हेलो एभ्रिवान, सो आज हामी सेट च्याप्टरबाट प्रब्लम्सहरू सल्भ गर्दैछौँ जुन चाहिँ बीएलई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। सो योभन्दा अगाडिको भिडियोमा मैले 1 देखि 8 सम्म अलरेडी 2 पार्ट्समा गरेर अपलोड गरेको छु र आज हामी क्वेसन नम्बर 9 देखि गर्नेछौँ, 9 टु 12। क्वेसन नम्बर 9 मा रहेको छ if m is equal to 257 and n is equal to ABC, दुईटा सेट दिएको छ m and n। Number A, represent the above information in a Venn diagram. हामीलाई सुरुमा भेन डायग्राममा सो गर्नुपर्ने। So look at properly here till last. Question number 9. Here set M, M is equal to कति छ? 2 5 7. Similarly n is equal to, n को एलिमेन्ट्सहरू के छ? A B C. So हामी यहाँनिर के लेख्छौँ? A B C लेख्छौँ। त्यसपछि नम्बर ए मा के भनेको छ? Represent the above information in a Venn diagram. हामीले केमा सो गर्नुपर्ने? भेन डायग्राममा सो गर्नुपर्ने। अब यो कस्तो खालको सेट छ? यो ओभरल्यापिङ सेट छ कि डिसजोइन्ट सेट हो? त्यो फाइन्ड आउट गर्ने सुरुमा। कुनै पनि इलिमेन्ट्स कमन छैन भने त्यस्तो खालको सेटलाई हामी डिसजोइन्ट सेट भन्छौँ र कुनै इलिमेन्ट्स कमन छ भने ओभरल्यापिङ सेट भन्छौँ। यहाँनिर के छ? 2 5 7, तर यहाँ के छ? ABC। कुनै पनि इलिमेन्ट्स कमन छैन भनेपछि यो कस्तो खालको सेट हो? डिसजोइन्ट सेट हो। डिसजोइन्ट सेट यसरी बनाउने, यहाँनिर एम राख्ने, यहाँ एन राख्ने अनि यहाँ के हुन्छ यो। अब यहाँ एम मा हामी के लेख्छौँ? 2 5 7। So write down 2 5 7। N मा के छ? ABC। So ABC राख्ने। कुनै पनि इलिमेन्ट्स कमन छैन, त्यही भएर यो कस्तो खालको सेट हो? डिसजोइन्ट सेट हो र डिसजोइन्ट सेट यसरी बनाउने हो। योभन्दा अगाडिको भिडियोमा हेर्न सकिन्छ ओभरल्यापिङ सेट कसरी बनाइएको छ। Okay, number B, question number B मा क्वेसनले के भनेको छ? Does set N have common elements in M? N does set N, set N भनेको यो भयो, have common elements of M. Is there any common elements in set N and M? No. So no. So we can write here there is no any common elements in set N and set M. कुनै पनि इलिमेन्ट्सहरू कमन छैन। सेट एन र सेट एम मा कुनै पनि इलिमेन्ट्सहरू कमन छैन। नम्बर सी, नम्बर सी मा क्वेसनले के भनेको छ? Write the improper subset of set M. Set M को इम्प्रपर सबसेट लेख्नुपर्ने। अब हेर्नुहोस् त, सेट आफै नै के हुन्छ? इम्प्रपर हुन्छ। So what we have to write here? Improper subset of set M is, M को इम्प्रपर सबसेट के हुन्छ? सेट आफै नै के हो? इम्प्रपर हो। यहाँ के छ? 2 5 7 छ भने 2 5 7 लेख्ने, 2 5 7। यो के भयो? Improper subset of set M. Set आफै नै के हो? इम्प्रपर हो। यहाँ जे जे छ 2 5 7 छ भने इम्प्रपर सबसेट हुँदा 2 5 7 लेख्ने। Hope you understand this question number 9. Now look at question number 10. Question number 10 मा हेर्न सकिन्छ। Look at properly here. If x is equal to 1 2 4 6 8 दिएको छ। So we can write here question number 10. Question number 10 मा छ x is equal to 2 4 6 8. So write down here x is equal to 2 4 6 8. Okay. त्यसपछि y is equal to के छ? 2 4 6 छ। So we can write here y is equal to 2 4 6. Okay. Now यहाँनिर क्वेसनले के भनेको छ नम्बर ए मा हेर्नु होला। क्वेसन नम्बर ए मा is y is a subset of x भनेपछि y को सबै इलिमेन्ट्सहरू x मा बिलोङ्स गर्छ। Look at properly here, y को सबै इलिमेन्ट्सहरू x मा बिलोङ्स गर्छ? Yes or not? Definitely yes. हामीले के भन्छ? Yes, y is a subset of x. Y को सबै इलिमेन्ट्सहरू के छ? X मा बिलोङ्स गर्छ। यहाँ ओपनली छ न, यो ओपन छ, यतातिर x तिर ओपन छ भनेपछि y को सबै इलिमेन्ट्सहरू x मा छ कि छैन? छ। यहाँ y मा के छ? 2 4 6। यो 2 4 6 x मा पनि छ, 2 4 6। सो हामी के लेख्छौँ? Yes, y is a subset of x. Okay, त्यसपछि नम्बरमा b मा के छ? How many subsets can be formed from y? Y बाट कतिवटा सबसेटहरू बनाउन सकिन्छ? सबसेटको फर्मुला के छ? So we can write here number of subsets of set y is equal to formula के छ? 2 power n। कतिवटा सबसेटहरू बनाउन सकिन्छ y बाट?
फर्मुला के छ? 2 power n। So 2 power n को प्लेसमा नम्बर राख्ने। कतिवटा इलिमेन्ट छ y मा? 1, 2, 3, तीनवटा इलिमेन्ट छ, 3 राख्ने। 2 पावर 3 भनेको के हो? 2 into 2 into 2 into, so we can write here 8। 2 into 2 into 2 के हुन्छ? 8 हुन्छ। सो कतिवटा सबसेट बनाउन सकिन्छ सेट y बाट? 8वटा। ओके, 8वटा। Now look at question number C. Question number C मा हेर्न सकिन्छ, you can see here question, represent X and Y in a Venn diagram. हामीलाई केमा डायग्राममा केमा सो गर्नुपर्ने? भेन डायग्राममा। अब यो x र y लाई हामी भेन डायग्राममा सो गर्छौँ। Look at properly here how to show in a Venn diagram. अब सुरुमा यो भन्नु होला, यो डिसजोइन्ट सेट छ कि ओभरल्यापिङ छ? डिसजोइन्ट भनेको कुनै पनि इलिमेन्ट्स कमन नहुनु हो र ओभरल्यापिङ भनेको कमन हुनु हो। र x र y मा कमन छ? डेफिनेटली छ। 2 छ, 4 छ, 6 छ, कमन छ। भनेपछि यो कस्तो खालको सेट हो? यो ओभरल्यापिङ सेट हो, इन्टरसेक्टिङ सेट हो। Yes or not? Overlapping, intersecting जे भन्दा पनि हुन्छ। यो x को लागि, यो y को लागि। अब कुन कुन इलिमेन्ट्स कमन छ? x मा पनि छ, y मा छ। कुन कुन इलिमेन्ट्स छ? 2, 4, 6। सो हामी यहाँ के लेख्छौँ? 2, 4, 6 छ, जुन चाहिँ x मा पनि छ र y मा पनि छ। कुन कुन इलिमेन्ट छ? 2, 4, 6। सो हामी यो बिचमा लेख्छौँ 2, 4, 6। यो 2, 4, 6 भनेको x को लागि पनि हो, y को लागि पनि हो। अब x मा कुन बाँकी छ? 8। 8 यहाँ छैन नि, त्यही भएर 8 बाँकी भयो। 8 कहाँ लेख्ने? यहाँ लेख्ने 8। अब y मा कुन इलिमेन्ट्स बाँकी छ? कुनै पनि छैन। 2, 4, 6 छ। 2, 4, 6 हामी अलरेडी यहाँ लेखिसकेको छौँ। कुनै पनि बाँकी छैन भने यहाँ केही लेख्नु पर्दैन। Hope you understand this question number 10. Now look at question number 11. Question number 11 चाहिँ SCDC model question 2080 बाट लिएको छ। यो मोडल क्वेसन हो। यस्तै खालको क्वेसनहरू एक्जाममा पनि आउँछ, मजाले हेर्नु होला अन्तिमसम्म। Question number 11, given in a Venn diagram. यहाँ एउटा भेन डायग्राम दिएको छ। Okay, so let's write down L को भ्यालु, L को एलिमेन्ट्सहरू र M को एलिमेन्ट्स हामी लेखौँ यहाँनिर पहिला। Here L, ल भन्नुहोस् त L को एलिमेन्ट्सहरू कुन कुन छ यहाँनिर? B, C, A छ। यो भनेको पुरै L भयो है। यो पार्ट पनि L को लागि। यो जुन बिचमा पार्ट छ A जुन लेखेको छ, यो L को लागि पनि हो, M को लागि पनि हो। ओके, सो हामी यहाँ के लेख्छौँ? A, B, C। Set L के के भयो? A, B, C। अब M के हुन्छ? M is equal to, we can write here A, E, I, O, U। M भनेको यो यति भयो। So we can write A, E, I, O, U. Okay, up to here. After that हामी के यहाँ लेख्छौँ? नम्बर A मा डिफाइन प्रपर सबसेट। सुरुमा हामी के गर्ने? प्रपर सबसेट डिफाइन गर्ने। So we can write here A is a subset of B, but A does not equal to B, then A is said to be proper subset of B. Okay, proper subset of B. A is a subset of B, but A is not. A चाहिँ B को सबसेट हुनु पर्यो, but A र B दुइटै इक्वल हुनु भएन। Then A is said to be proper subset of B. It means what? At least one element is B which is not in A. कुनै पनि एउटा एलिमेन्ट्स B मा हुनु पर्यो जुन चाहिँ A मा हुनु हुँदैन। त्यो भनेको प्रपर सबसेट भयो। Hope you understand this one. Just learn the definition. After that, number B, question number B मा क्वेसनले के भनेको छ भने write the improper subset of set L. Set L को इम्प्रपर सबसेटहरू लेख्नु पर्यो। इम्प्रपर सबसेट भनेको मैले अघि पनि भनेको थिएँ, इम्प्रपर सेट आफै नै के हो? इम्प्रपर सबसेट हो। सो L मा के छ यहाँनिर? A, B, C छ, त्यही भएर इम्प्रपर सबसेट पनि के हुन्छ? त्यही हुन्छ। So we can write here improper subset of set L is, set L मा के के छ? A, B, C छ। सो A, B, C नै लेख्ने। यो भनेको इम्प्रपर सबसेट भयो। Improper subset of set L is A, B, C. Number C, question number C मा क्वेसनले के भनेको छ? If E, I, O, U are only the member of set M, set M मा के भनेको छ? E, I, O, U यो मात्र मेम्बर भए Which type of sets are L and M? Write the reason. जस्तो अब A छैन भने यो मात्र छ। यहाँ क्वेसनले के भनेको छ? C मा मजाले हेर्नु त ल। If E I O U, E I O U are only the member of set M, यो E I O U मात्र M को मेम्बर छ भने यो दुईटा भनेको कस्तो सेट्स हुन्छ? L र M को रिलेसन कस्तो हुन्छ? यो भनेको डिसजोइन हुन्छ। किन? यहाँनिर ABC छ र यहाँ E I O U छ, कुनै पनि इलिमेन्ट्स कमन छैन। कमन नहुँदाखेरि के हुन्छ? L र M disjoint हुन्छ। A यहाँ भएर मात्र यो ओभरल्यापिङ भएको हो, तर क्वेसनमा के भनेको छ? A छैन, E I O U यो चारवटा इलिमेन्ट्स मात्र छ भने यो कस्तो खालको सेट हुन्छ? ओभरल्यापिङ सेट हुन्छ, सरी डिसजोइन्ट सेट हुन्छ। A हुँदा ओभरल्यापिङ भयो किनभने कमन छ, A छैन भने यो कस्तो खालको सेट भयो? डिसजोइन्ट सेट भयो। So we can write here if E I O U are only members of set M, then set M and set M and set L will be disjoint set, because reason पनि लेख्नु पर्ने, because there is no any common elements, कुनै पनि कमन एलिमेन्ट यो मात्र सेट M मा भयो भने सेट L र सेट M के हुन्छ? डिसजोइन्ट सेट हुन्छ। किन डिसजोइन्ट हुन्छ? Because there is no any common elements, कुनै पनि एलिमेन्ट्स के हुन्छ? कमन हुँदैन। कमन भएन भने कस्तो खालको सेट हुन्छ? डिसजोइन्ट सेट हुन्छ। Hope you understand this question number 11. Now look at the question number 12. Question number 12 पनि सेम लाइक क्वेसन नम्बर 11 नै छ। So you can see here given a Venn diagram, Venn diagram दिएको छ, define improper subset. So we can write here first elements of set A and B. So A is equal to कुन कुन एलिमेन्ट्सहरू छ सेट A मा, कुन कुन एलिमेन्ट छ? M N C D. So we can write here C D M N, चारवटा एलिमेन्ट्सहरू छ सेट A मा, यो भनेको सेट A। त्यसपछि B मा के के छ? सेट B मा you can see here यति भनेको सेट B भयो, C D X Y. So we can write here C D X Y. यो CD जुन छ यो A को लागि पनि हो, B को लागि पनि हो, किनभने यो बिचमा राखिएको छ। ओके, अब U भनेको टोटल हुन्छ, सेट भित्र हुने र सेट बाहिर हुने, भित्र हुने र बाहिर हुने। यहाँ A छ, A, त्यसपछि B छैन, त्यसपछि C छ, D E. So we can write here A C D E, त्यसपछि M N छ, so we can write here M N X Y. U भनेको यो, U भनेको युनिभर्सल सेट, सेट भित्र हुने र सेट बाहिर हुने सबै एलिमेन्ट्सहरू लेख्नु होला। ओके, नम्बर 12 ए मा हेर्नुहोस् त, यहाँ क्वेसनले के भनेको छ? Define improper subset. So improper subset define कसरी गर्न सकिन्छ? Set itself is a improper subset, or we can define in this way: if a subset is formed by taking all the elements from the given set, then the subset is said to be improper, to be an improper subset of the given set. Okay, set आफै नै के हो? इम्प्रोपर सबसेट। जस्ता A मा के छ यहाँ? CDMN, set A मा के छ? CDMN। So improper subset पनि के हुन्छ? CDMN नै हुन्छ। B मा के छ यहाँ? CDXY। So improper पनि के हुन्छ? CDXY नै हुन्छ। सेट आफै नै के हो? इम्प्रोपर हो।
Okay, now look at number B. Number B मा के भनेको छ? Write the improper subset of set A. Set A को improper subset लेख्नु पर्ने। So we can write here improper subset of set A is, set A को improper के हुन्छ? C D M N नै हुन्छ। Okay, up to here. Number C. C मा क्वेसनले के भनेको छ? M N are only the member. अब A मा के छ? M N मात्र मेम्बर भयो भने, only the member of set A, then what type of set A and B, give reason. Same 11 जस्तै क्वेसन हो। M र N मात्र, अब CD यहाँ छैन, M र N मात्र छ। सपोज CD छैन, CD छैन, M र N मात्र छ। M र N यहाँ हेर्नुहोस् त, अब M N मात्र छ भने, यो CD छैन है, CD छैन भने A, अब A मा के छ? M N छ र B मा के छ? C D X Y छ। अब यति छ भने यो कस्तो खालको सेट्सहरू हुन्छ? यो भनेको डिसजोइन्ट सेट हुन्छ। यहाँ MN छ तर यहाँ के छ? CDXY छ। कुनै पनि इलिमेन्ट्स कमन छैन भने कस्तो खालको सेट हुन्छ यो? Disjoint set. So यो ल्याङ्ग्वेजमा लेख्नुपर्छ। ल्याङ्ग्वेजमा लेख्दाखेरि सबै क्वेसनबाट लेख्ने। If M and N are only the set member of set A, then set A and B are disjoint because there is no any common elements. यो यसरी लेख्ने हो। सो सबै क्वेसनबाटै लेख्ने हो। If M and N are only the members of set A, then set A and set B be disjoint set. Disjoint set कस्तो खालको सेट हुन्छ? Disjoint set, because there is no any common elements. Common elements. Okay, so M N र N मात्र भयो भने, यो CD भएन भने, CD भएन भने, M र N मात्र भयो भने कस्तो खालको सेट हुन्छ यो? डिसजोइन्ट हुन्छ, किनभने कुनै पनि इलिमेन्ट्स कमन रहँदैन। यहाँ M र N छ, यहाँ C D X Y छ। कुनै पनि इलिमेन्ट्स कमन भएन भने कस्तो खालको सेट हुन्छ? A र B disjoint हुन्छ। Okay, hope you understand this question number 12. So यो भिडियोमा हामीले क्वेसन नम्बर 9, 10, 11, 12 गरेको छौँ र नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 13, 14, 15, 16 गर्नेछौँ। भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with the friends too. Thanks for watching till last. Keep supporting and keep sharing.